मेरा सम्पूर्ण साथीहरुमा नमस्कार अनि स्वागत छ मेरो आजको यस भिडियोमा। आजको यस भिडियोमा खास गरेर यो हाम्रो भर्खरै लाइसेन्स प्राप्त गरेका साथीहरूले विभिन्न जिज्ञासा राख्नु भएको थियो, उहाँहरूको जिज्ञासाको सम्बन्धमा मैले चाहिँ कुरा गर्छु र लास्टमा यो प्रथम पत्रको या थाईको चाहिँ तयारी कसरी गर्ने भन्ने सम्बन्धमा केही टिप्स र ट्रिक्सहरू बताउँछु। सो भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला। केही जिज्ञासा छ भने थप कमेन्ट सेक्सनमा सोध्नुहोला। भिडियो मनपर्छ भने लाइक गर्नुहोला, साथीहरूसँग सेयर गर्नुहोला र मेरो भिडियोमा पहिलोचोटि आउनुभएको छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। म तीरथ प्रसाद विश्वकर्मा, माध्यमिक तह द्वितीय श्रेणी अङ्ग्रेजी विषयको शिक्षक, एडु फर you च्यानलबाट भिडियो सुरु गरौँ आजका महत्त्वपूर्ण टपिकहरूको सम्बन्धमा। यो खास गरी स्थायी शिक्षकको तयारी गर्दाखेरि हामीले के के कुरा ध्यान दिनुपर्छ भन्ने खालको कुराहरूको बारेमा मैले कुरा गर्छु। त्योभन्दा पहिला यो जुन हाम्रो थाईको प्रक्रिया छ, त्यो थाईको प्रक्रियाको बारेमा भन्छु। हाम्रो पहिलो कुरा हामीले बुझ्न पर्नेछ भन्दाखेरि हामी लाइसेन्स प्राप्त गरेका साथीहरूले खुल्ला प्रतियोगितात्मक परीक्षाबाट हामी चाहिँ थाई प्रक्रियामा जाने गर्छौँ। यो विज्ञापन हुँदाखेरि चाहिँ एउटा खुल्ला प्रतियोगितात्मक परीक्षाको विज्ञापन हुन्छ भने अर्को चाहिँ आन्तरिक प्रतियोगितात्मक परीक्षाको लागि विज्ञापन हुन्छ। अब अहिले तपाईँहरू चाहिँ त्यो थाई हुनुभएको छैन, उहाँहरू चाहिँ खुल्ला प्रतियोगितात्मक परीक्षाको लागि योग्य हुनुहुन्छ लाइसेन्स प्राप्त गरेपछि र त्यसपछि त्यो तोकिएको शैक्षिक योग्यता पुगेपछि। अब यसमा पहिला चाहिँ तपाईँहरूले लिखित परीक्षाको तयारी गर्नुपर्छ र लिखित परीक्षामा दुईटा परीक्षा हुन्छ। एउटा हामीले सामान्य परीक्षा भन्छौँ, प्रथम पत्र भनेर पनि तपाईँहरू चाहिँ हेर्नुहुन्छ र त्यो सामान्य परीक्षा भनेको 100 नम्बरको हुन्छ, ट्याक्कै त्यही लाइसेन्सवाला जस्तै 50वटा क्वेसन दुई दुई अङ्कको हुन्छ र त्यसमा चाहिँ अब अहिले थप नयाँ चाहिँ 30 अङ्कको सामान्य ज्ञान पनि राखिदिएको छ, जो कि लाइसेन्समा थिएन। यो 100 नम्बरको चाहिँ तपाईँले प्रथम पत्रको तयारी गर्नुपर्छ, जसलाई सामान्य परीक्षा भन्छ। र प्रथम पत्रमा तपाईँ पास भएपछि बल्ल यो विषयगत परीक्षामा सहभागी हुन पाउनुहुन्छ। यो प्रथम पत्रको चाहिँ पास मार्क चाहिँ 50 हो र यसमा ख्याल गर्नुहोला माइनस मार्किङ हुन्छ। तपाईँले गलत उत्तरमा टिक लगाउनुहुन्छ भने तपाईँको प्राप्ताङ्कबाट 20% नम्बर चाहिँ ह्रास हुन्छ, मतलब माइनस हुन्छ। यसमा पास भइसकेपछि, पहिलो पत्रमा पास भइसकेपछि तपाईँ चाहिँ विषयगत परीक्षामा सहभागी हुन पाउनुहुन्छ र विषयगत परीक्षाको पनि पूर्णाङ्क चाहिँ 100 हुन्छ र यसको पास मार्क चाहिँ 40 हुन्छ। सामान्य परीक्षा पास, विषयगत परीक्षा पास गरिसकेपछि तपाईँ अन्तर्वार्तामा जानुहुन्छ र अन्तर्वार्ता 25 नम्बरको हुन्छ र अन्तर्वार्तामा पनि शुद्ध अन्तर्वार्ता प्रश्न उत्तरवाला सेक्सन भनेको खालि 15 नम्बरको हुन्छ। त्यसमा 25 नम्बरमा 15 नम्बरको अन्तर्वार्ता, 5 नम्बरको तपाईँको चाहिँ अनुभव बापतको अङ्क पाउनुहुन्छ र 5 नम्बर तपाईँको शैक्षिक योग्यता बापतको अङ्क पाउनुहुन्छ। र विषयको प्रकृतिले डिमान्ड गरे अनुसार विषय आवश्यकता ठानेमा भन्ने खालको कुरा छ, त्यसमा प्रयोगात्मक परीक्षा पनि लिन सकिन्छ भनेर भनेको छ। अहिलेसम्म प्रयोगात्मक परीक्षा लिने गरेको चलन चाहिँ छैन। त्यही भएर जति पनि साथीहरू हुनुहुन्छ पहिला बुझ्नुहोस् कि तपाईँ चाहिँ सामान्य परीक्षाको तयारी गर्नुहोस्, पहिला सामान्य परीक्षाको तयारी गर्नुहोस्। विषयगत परीक्षा, अन्तर्वार्ता त्यो सब पछिका कुरा हुन्। र एउटा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि लाइसेन्समा तपाईँ पास मात्रै हुँदाखेरि पुगेको हो, यसमा पास भएर मात्रै पुग्दैन। यसमा उत्कृष्ट नम्बर ल्याएर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँ दोस्रो पेपरमा पास भएपछि हाई हुने सम्भावना एकदम धेरै हुन्छ। त्यही भएर 50वटा क्वेसनमा तपाईँ चाहिँ 50वटा क्वेसन मिलाउनेतिर जानुपर्छ। त्यसरी तयारी गर्नुहोस् र आजैबाट तयारी लाग्नुहोस्। अब यसमा केही म सुझाव दिन चाहन्छु हाम्रा त्यो नयाँ साथीहरू जो भर्खर भर्खर लाइसेन्स प्राप्त गर्नुभएको छ उहाँहरूको लागि मेरो तर्फबाट सुझाव छ। र तपाईँ जम्मै परीक्षा प्रक्रियाहरू पास गरेपछि टप लिस्टमा जानुहुन्छ भने शिक्षक सेवा आयोगले तपाईँलाई थाईको लागि सिफारिस गर्छ र त्यसपछि तपाईँ थाई प्रक्रियामा अगाडि बढ्नुहुन्छ भन्ने कुरा छ है त। अब केही सुझावहरू छन्। तपाईँ लाइसेन्स प्राप्त गर्नुभयो, खुसी हुनुहुन्छ होइन, र आफ्ना खुसीहरू साटिराख्नु भएको छ, तर त्यो क्षणिक खुसी हो भन्छु मैले। लाइसेन्स प्राप्त गर्दैमा हामी त जागिर त पाएनौँ, लाइसेन्स त प्राप्त गरियो तर जब त हामीले पाएको छैनौँ। जब पाउनको लागि अझ प्रक्रियाहरू छन्, त्यसको लागि तपाईँ तयारीमा लाग्नुहोस्। र सबभन्दा पहिला के गर्नुहोस् भन्दाखेरि पाठ्यक्रम हेर्नुहोस्। पाठ्यक्रम शिक्षक सेवा आयोगको वेबसाइटबाट डाउनलोड गर्न मिल्छ र त्यो डाउनलोड गरिसकेपछि हामीले चाहिँ त्यो पाठ्यक्रमको बारेमा एकदम राम्रोसँग अध्ययन गर्नुहोस्। पढ्न पर्ने कन्टेन्ट के छ त्यो कन्टेन्टमा हेर्नुहुन्छ भने लाइसेन्स पढ्दाखेरि धेरै कन्टेन्टहरू कमन छन्, जस्तो संविधानका कुराहरू, ऐनका कुराहरू, नियमावलीका कुराहरू पढिसक्नु भएको छ, त्यो टिक लगाउनुहोस्, त्यसलाई आफ्नै तरिकाले हेर्नुहोस्। र जुन टपिकहरू खास गरी जुन हाम्रो सामान्य ज्ञानवाला सेक्सन छ, नयाँ छ, त्यो सामान्य ज्ञानवाला सेक्सनलाई राम्रोसँग तपाईँले योजना बनाएर पढ्नुपर्छ, याद गर्नुपर्छ, मेमोराइज गर्नुपर्छ। त्यो पाठ्यक्रम पहिला हेर्नुहोस्, त्यसपछि प्रथम पत्रको कुनै एउटा किताब किन्नुहोस्।
अब कुनै किताब किन्नुहुन्छ, मैले त्यो नाम भन्दैन, मार्केटमा जानुहुन्छ भने अब दोकानवाला पनि भनिहाल्छ। पपुलर किताब जस्तो प्रथम पत्रको लागि जुन तपाईँले जुन राइटरको किन्नुभएको थियो त्यही राइटरको चाहिँ लाइसेन्सको जुन राइटरको किन्नुभएको थियो त्यही राइटरको चाहिँ प्रथम पत्रको पनि लिनुहोस्, केही फरक पर्दैन। त्यस पछाडि चाहिँ आफै तयारी सुरु गर्नुहोस्, पहिला हेर्नुहोस् त्यसलाई सक्नुहुन्छ कि सक्नुहुन्न। यदि आफै सक्नुहुन्छ भने एकदम बेस्ट छ, सक्नुहुन्न भने अनलाइन अफलाइन क्लासहरू जोइन गर्नुहोस्। अनलाइन क्लास जोइन गर्न सक्नुहुन्छ, तपाईँले कुनमा कम्फर्टेबल हुन्छ, कुन तपाईँलाई सुविधा पर्छ। फेस टु फेस क्लास सबभन्दा राम्रो हुन्छ यदि पाउनुहुन्छ भने नजिकै कतै फिजिकल क्लास जोइन गर्नुहोस्, पाउनुहुन्न भने अनलाइन क्लास पनि राम्रो छ। र त्यस पछाडि चाहिँ धेरै देखावा नगर्नुहोस्। यो मैले चाहिँ धेरै विद्यार्थीलाई भन्ने गर्छु, सो अफ गर्ने होइन कि गोप्य रूपमा तयारी गर्ने, किनकि आँखा लाग्ने गर्छ तपाईँको साथीको, तपाईँको घर परिवारको, आफन्तको, छरछिमेकीको आँखा लाग्छ। तपाईँले धेरै देखाउनु भएन, गोप्य रूपमा पढ्नुहोस्, धेरै देखावा नगर्नुहोस्। र त्यस पछाडि चाहिँ यो सामाजिक सञ्जाल, मोबाइलको नियन्त्रित प्रयोग गर्नुहोस्, धेरै प्रयोग गर्न हुँदैन त्यसलाई। पढ्ने बेला मान्छे पढ्ने तयारी गर्दाखेरि स्ट्याटस हानिराख्ने अनि च्याट गरिराख्ने अनि त्यो सब कामहरू गर्न हुँदैन। अफलाइन बस्नुहोस् अनि त्यस पछाडि चाहिँ गोप्य रूपमा तयारी गर्नुहोस् भन्ने खालको कुरा हो। कहिलेकाहीँ यसो टाइम पासको लागि साथीहरूसँग हालखबर लिनको लागि त्यो आउनुहोस्, त्यो ठिकै छ। तर धेरै मात्रामा चाहिँ यो सामाजिक सञ्जालको प्रयोग गर्न र मोबाइलको प्रयोग गर्नुभयो भने फेरि त्यो दिमाग जुन छ डाइभर्ट हुन्छ र कन्सन्ट्रेसन, फोकस त्यसपछि दिमागमा त्यो कुराहरू जाँदैन। अनि एउटा विश्वासिलो साथी बनाउनुहोस् र त्यो साथीसँग चाहिँ छलफल गर्ने, पढ्ने छलफल गर्ने, पढ्ने छलफल गर्ने, सेयर गर्ने, विश्वासिलो हुन पर्यो है। त्यसरी गर्नुभयो भने अनि मेरो भिडियोहरू पनि छ, त्यो मेरो भिडियोलाई पनि हेर्दै गर्नुहोस्। यति गर्नुभयो भने तपाईँ चाहिँ स्थायी भइहाल्नुहुन्छ, कन्फर्म छ, त्यसले तपाईँलाई रोक्न सक्दैन भन्दै आजको भिडियोमा यति मात्रै छ। अरू केही जिज्ञासाहरू छ भने त्यो चाहिँ कमेन्ट सेक्सनमा सोध्नु होला र आफ्नो तयारी गर्दै गरेका साथीलाई यो भिडियो सेयर गर्नुहोला र मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने मेरो च्यानल एडु फर युलाई सब्सक्राइब गर्नुहोला। Thank you very much. Keep learning. Bye bye. Have a wonderful time.